यही हो भाइरल दिदी, भाइरल दिदी। ल दिदी एक भनिदिनु पऱ्यो
ब्ल्याक ज्याकेट लाउने बाबुको के छ विचार? हजुरको बोली बन्दुकको गोली, फोटो प्लस खाना।
बन्दुकको गोली। ल ल हुन्छ हुन्छ, हस् हस्।
ओके, अहिले आऊ।
ल यो दिदी चाहिँ भाइरल दिदी। मन्दिर पनि हामी ठ्याक्क उपस्थित भइसकेका छौँ, दर्शन गरौँ है। ट्याक्क हामी चारजना मात्रै हो होइन। अब चाहिँ जान आँटेको, कत्रो टायर घुम्छ यहाँ त, टायर टन्ने
म हेर्छ कि
सर स्पिड गयो यहाँबाट चाहिँ। अब के डर लाग्यो म ल यो ओह्रालो सर ल।
ए कस्तो डर नलागे यसलाई। अब चाहिँ अलिकति डराएँ।
Hey guys, welcome back to my another video, Pravesh vlog है। तपाईँहरूको मात्र प्यारो भ्लग आइसकेको छ छलछल पारामा। अहिले चाहिँ नेक्स्ट डे हो अनि यो चाहिँ लगभग अहिले चाहिँ मनोकामनाको बाहिर छौँ। ट्याक्कसँग हामी रेडी भएर आइसक्यौँ। अनि ब्यागमा चाहिँ त्यो के अरे पूजाको सामानहरू छ क्या, यताउता छ। अनि त्यही भएर क्या ड्याडीले मै बोक्छु ले ले रे। अनि यो चाहिँ रातभरि सुत्या छैन भने यो डिस्टर्ब हानेर अहिले त आउनु गाडी आउँछ। अनि यहाँ चाहिँ मान्छे उधुम प्याक भइसक्यो होइन। अघिसम्म केबुल कार एउटै थिएन, अहिले चाहिँ तल थाकिसक्यो।
खोइ
चाहिँ बिहान बिहान हामीले पानी झरी नखाइकन चाहिँ मुखसुख धोएर यताउता होइन। मम्मीले चाहिँ जिउसी पखाल्नु भयो क्या अरे, मैले त हिजै पखालेँ होइन, हल्का चिसो हुन्छ भनेर। अहिले चाहिँ जान आँटेको। मान्छे हिजो एकजना थिएन है, अहिले त अब बाबा ओभर भिड भइसक्यो भने डेन्जर। बिहान चाड आएर क्या हामीले चाहिँ हिजो कुरा बुझिसक्यौँ होइन। अब यो गेट 7 बजे ठ्याक्क खुल्छ नि त, अनि यो गेट 7 बजे ठ्याक्क खुल्छ नि त। अनि त्यसपछि जति जति यहाँ मान्छे लाइनमा कुरेर बसे पनि यो गेट खोलेपछि त भर्र हो होइन। त्यहाँ तल गएपछि अनि मान्छेहरू चाहिँ यसरी लाइनमा बसेछन् कि 4 बजीदेखि आएर के भन्नु है, बिजोग लगाइरह भएर अब दिमाग त लाउनु पर्छ नि। अब यत्रो गेट त तल रोड छ, सर गइहाल्छ नि गेट खोलेपछि त, त्यही हो। अनि अहिले चाहिँ हामी ठ्याक्क अब यहाँ कुरिरहेको छौँ भनौँ न, के गरी अगाडि गेट खोल्यो भने त रनिङमा त फर्स्ट हाने हो, कुटुङटुङ कुदौँ भने नि अब मम्मी ढिला आउँछन् होइन, त्यही त टेन्सन छ कि म र ड्याडी हुँदा भए त म त कुद्थेँ हो। अनि यहाँ बोका सोका पूजा गर्न वाल छेलिरहेको छन् होइन, छ तिन चारवटा छ भनौँ न। हाम्रो चाहिँ केही छैन, हाम्रो त पूजा गर्न मात्र हो। अनि यहाँबाट अब आज पोखरा गइन्छ होला, पोखरा डुलिन्छ होला होइन। अब जाउँ के कस्तो हुन्छ, माथि मन्दिर जाउँ, अनि त्यही हो, पहिला चाहिँ मन्दिर जाउँ अनि के कस्तो हुन्छ देखाइहाल्छु तपाईँहरूलाई नि। अब यसो हल्का प्रार्थना गरिदिइहाल्छु होइन, किन चिन्ता गर्नुहुन्छ। अनि दिदी अनि हल्का फुल्का ड्याडी चाहिँ फेरि यता रियाक्सन कडा छ है ड्याडीको चाहिँ, अरूको थाहा छैन। कस्तो राम्रो दिदी हो, सेक्युरिटी दिदी पनि। आहा धन्नले ड्याडी अगाडि छिरेर टिकट यहाँबाट किन्ने भनेर बाटो भएर कुरा मिलाएर खत्तु छिरेर हामी अलिक छिटो आइपुग्यौँ। ड्याडी अगाडि मम्मी यहाँ, मम्मी भाइ बोकेर कुद्न नसके फेरि मैले कुर्छु भनेर मसँग आउँदै नआएको कि यो बिहान बिहान गुलियो केही खाएको छैन यो। जे होस् रमाइलो हुन्छ। अब कार्ड माग्यो भने चाहिँ ल्याङ हुन्छ क्या, त्यही भन्ने मात्र डर हो, अरू त केही छैन, अरू त ढुक्क हो। तर छुट्टै भनिदिन्छु म त, अब सोध्यो भने चाहिँ बिजोग त भइगयो, कार्ड चाहिँ खान्छ भनेर त नभन्दै भइदिएर भने फेरि अब तल टिकट अर्को लिन जानु पऱ्यो। अब ल्याङ भनेर झन् छिटो आयो भनेर मक्क पऱ्यो त, बिल्ला त भइ त गयो। फेरि अब यो के लेखेर दियो, अब फेरि अब टिकट काट्नु।
फेरि गएर टिकट दियो 95 रुपियाँ थपेर अब फेरि ल्याङ त भयो। लगभग अहिले चाहिँ ठ्याक्कै 8 बज्यो। बोर्डिङ पास सास गरेँ ठ्याक्क यहाँनिर। अहिले चाहिँ ठ्याक्क केबल कारहरूमा स्पिड आएको है, छुटिहाल्यो नि, खत्तम भयो। ड्याडीले बिजोग हानिदिएर छोरालाई बस्न दिने छैन अगाडि है। सो मम्मी भाइ यता म यता, अब फोटोसोटो यसो हल्का फुल्का दिनु पऱ्यो नि त, त्यही हो रमाइलो।
आएन बिस्तारै।
ए
ए
ल अब चाहिँ त्यही प्रसिद्धिको रियाक्सन तल खोला,
बिना त तल नहेर्नु नहेर्नु नि त, हेर झन् डर लाग्यो।
यहीँ रोड यहीँ घर है, केबल कार ल।
यो चाहिँ गाडी घुम्ने
यो दुईवटा डाँडोमा त ठ्याक्क है।
के गर्छु सुमोहरू मात्रै जान्छ भने।
डेस्टिनेसन आइसक्यो, दुईवटा डाँडा पारी रहेछ। कस्तो कानै टाल्ले जस्तो भइरहेको थियो टुङ्ग गरेर। त्यो दुईवटा डाँडा माथि रहेछ हौ, टाढै रहेछ। म चाहिँ 3 चोटि भयो केबल कार चढेँ, चन्द्रगिरी अनि त्यसपछि अर्को, अनि त्यसपछि हिउँ पर्ने ठाउँ कालिन्चोक, अनि यसपछि यहाँ अहिले चाहिँ फर्स्ट टाइम हो कि मेरो यहाँ चाहिँ, त्यही भएर वाइल मजा आउँछ हौ, आउँछ रमाइलो। हिजो पनि रमाइलो गरेको एकछिन। ए यसले चाहिँ हल्का दुःख दिन्छ अरू भने त्यही हो। साथीहरूसँग आएको बेलामा त झन् कस्तो रमाइलो हुन्छ होला त। ल यहाँ दाइहरूले फेरि ल्याङ हानेर हैरान भने यहाँ कता झैँ झैँ भन्ने ठाउँ कता पो थियो जस्तो लागिरहेको थियो मलाई। होइन छ के यहाँनिर कहाँ पो थियो, कुन होटल पो थियो कि यहीँ त हो जस्तो लाग्यो। फोटो सोटो यहाँ वालछ्याल
अनि खिच्ने आउँदा लाने कि भिड छैन भने त एक सेकेन्डमा खिच्नु।
वालछ्याल छ, वालछ्याल ठाउँहरू। अब घुम्दै हेर्दै हिँड्छ। अब अहिले आउँदाखेरि यतातिर अब यसो किरिङ सिरिङ के किन्नु पऱ्यो छ दाइ छ। ओ यही हो भाइरल दिदी, भाइरल दिदी।
परी
ल दिदी एक भनिदिनु पऱ्यो
छ्वाइया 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 रे काप्रे गुर्सिन दिदीका गुन्द्रुकको चटनीको छ। ब्ल्याक ज्याकेट लाउने बाबुको के छ विचार? हजुरको बोली बन्दुकको गोली फोटो प्लस खाना हो कि अहिले आउने।
बन्दुकको गोली। ल ल हुन्छ हुन्छ हस् हस्। ल यो दिदी चाहिँ भाइरल दिदी हो है, रमाइलो छ हो। पूजासुजा गरौँ अब कहाँ हो मन्दिर चाहिँ अब धेरै भिडियो गर्नु नै हुँदैन। अब हाम्रो आज पोखरातिर हुन्छ टुर चाहिँ, अहिले पोखरातिर जान्छौँ, त्यही भएर चाहिँ भिडियो धेरै लामो गर्दिनँ भन्नु खोजेँ, त्यही हो। कति चाहियो के चाहियो ल वालछ्याल छ, पैसा हुनु पऱ्यो। मन्दिर पनि हामी ठ्याक्क उपस्थित भइसकेका छौँ। यसो छ पुरै। अब भाइले दुःख दिएर हो क्या, नत्र मैले मनसँग कस्तो मिठो गफ हान्नु सोच्थ्यो। हिजो रातभरि नसुते भने यो त्यो अब ओछ्यान पनि फेरेर होला होइन, रातभरि नसुते भने यो त बिजोग पाराले। अनि ड्याडी चाहिँ खोइ कता जानुभयो, छिनी रहेछ मुला मन्दिर एक फन्को घुमिसकी मरिकै आउँदैन। मन्दिर छिनी ठाउँ यहाँबाट रहेछ माथिबाट। जुत्ता चाहिँ खोलिदियो होइन है, चिप्लो चिप्लो हो। अब मम्मीको झोला बोक्यो हिँड्यो, त्यही हो। मान्छे बोका सोका जम्मै यो बाटो रे। जुत्ता मोजा खोलेँ मैले चाहिँ, किनकि अब यहाँनिर फेरि अहिले मोजा धेरै फोहोर हुन्छ भनेर, त्यही हो। अब चाहिँ यस्तो छ, अब यहाँ चाहिँ खिच्नु हुँदैन, त्यही हो। अब एकछिनमा भेट्छु है त। त्यहाँ पुलिसले दिदीसँग चाहिँ कुरा मिलाएर ढाकढुक छिरिहाल्यो साइडबाट, अनि राम्रोसँगले बोलेर मक्ख पारिदिइहालेँ मैले होइन।
छिरिहाल्यो। अनि ड्याडी चाहिँ त्यहाँ लाइन बस्दैछन्, जिन्दगी पाला आएन। अनि यसले दुःख दियो कि हिजो रातभरि सुतेन कि यो चला चल्लै गरेको थियो। अनि अहिले त न्यार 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 गरेर गरेै छ भने यस्तो रिस उठिरहेको नि योदेखि। अनि अहिले पनि कता कता ल हेर बियो काम पानी खनाइदियो जम्मै जल त्यस्तो त्यस्तो गरेर आएको क्या। अनि हामी चाहिँ निस्किहाल्यो। अब ड्याडी यसो ढोगेर आउनुहुन्छ भनेर चाहिँ निस्क्यो। अब जान्छ हामी होइन। के कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि सबै तपाईँहरूको लागि पनि मागेँ होइन, यताउता अब मैले मेरो लागि पनि मागेँ। ट्याक्क मन्दिरभित्र चाहिँ अब क्यामेरा स्यामेरा अन गरेर मिल्दैन, भिड त्यस्तै छ। अनि त्यही भएर मागेर चाहिँ ठ्याक्कै हिँड्छ कि। त्यही नै हो, अब सबैले रक्षा गर्छन् होइन। अनि मनोकामना माईको चाहिँ रक्षा हामीले पनि गर्नुपर्छ, अनि भगवान्ले हाम्रो पनि गर्नुहुन्छ। त्यही हो कुरा चाहिँ। कुन चाहिँ पो मन्दिर जाने भनेको छन्, बक्रेश्वर कि के भन्ने, अब त्यहाँ जानुपर्ने हुन्छ होला। हेर लाइन आमा यहाँसम्म छ लाइन। हामी चाहिँ तै बेलामै छिरेर है, औडी लाइन छ यहाँसम्म माथिसम्म, डेन्जर लाइन छ। टडकै रिजर्भ गरेर जान आँट्यो अहिले चाहिँ 1 घन्टा लाग्छ हिँडेर। अनि टडकै भयो भने त सजिलो हुन्छ भनेर चाहिँ जान आँट्यो, त्यही हो है। ठ्याक्क हामी बक्रेश्वर मन्दिर आइपुग्यौँ। अनि के अरे बाटो चाहिँ खत्तमै रहेछ हौ। म त्यो ट्र्यासको पछाडि चढेर आएको है, चढ्न नआएको कि मलाई यता पनि ठ्याङ्ग ठोकिएको छ, उता पनि ठ्याङ्ग ठोकिएको छ, यहाँ ठोक्यो है, यहाँ घुँडातिर तलतिर ठोक्यो ठोक्यो। लालीगुराँस चाहिँ वाइल्ड रहेछ त। यो चाहिँ गोर्खा, यसलाई चाहिँ गोर्खा साइड भन्छ। त्यही ओहो लालीगुराँस त वाइल्ड छ। यस्तो छ। त्यो चाहिँ हामी ठ्याक्क मन्दिरबाट पूजासुजा गरेर गयौँ।
आज त नडराइकन मैले जे होस् मनमा सोचेकै मागेँ,
अनि माग्ने पनि त्यही त हो नि। अनि अहिले चाहिँ अब
जेको लागि आयो त्यही पुरा होस् मलाई डर
अनि अहिले चाहिँ के अरे हामी के यो गुफा होइन त मम्मी,
ट्याक्कै पत्ता लाग्यो मोबाइल नदिनु है भनेर।
गुफा जान आँटेको ढुङ्गा त गुफा सुफा जाउँ एकचोटि हेरौँ के कस्तो हुन्छ, देखाइहाल्छु नि तपाईँहरूलाई गुफा हो।
त्यहाँ चाहिँ फोटो खिचेन त्यो गुफा। ल पैसा
दिनुहोस् भित्र है गुफा छ, धेरै भित्र गुफा ओ चढाउनु पर्ने हुन्छ। त्यही हो आइसक्यो। अब चाहिँ जान आँटेँ। अब राम्रोसँग पूजासुजा गऱ्यौँ, त्यही हो। यहाँ चाहिँ जे होस् अलि माथि रहेछ भनौँ न। अहिले चाहिँ हामी गोर्खा पुगेर आइसक्यौँ। मम सुता फादर सेता। अहिले चाहिँ यहाँ यसो अब बाटो हुँदैछ, अब गाडी रिजर्भ गरेर लगेको। अनि मम्मी अघि हामी त्यो गएको, अघि त्यो हामी गएको गुफा छ त मन्दिर, त्योभन्दा माथिपट्टि चाहिँ के अरे भीमसेन थापाहरूले के गरे अरे?
अरे भयो। भीमसेन थापा हो त प्रेमनारायण शाहहरू के उ गर्दाखेरि बस्यो भन्नु लुग्या गुफा रे त्यो।
ए अनि भीमसेन, अनि त्यो थापाहरू पहिला भीमसेन थापाहरूको खलक पनि यहीँ यतैतिर चाहिँ हो।
खोइ त्यो चाहिँ मलाई
गोर्खा कता कता साइड है नि? ए साइड चाहिँ ड्याडलाई पनि थाहा छैन अरे, हुन चाहिँ यहीँ हो अरे होइन त? ठुलै अब यो त खोल्छु बिजोग लाग्यो। त्यो चाहिँ ठ्याक्क हामी टिकट लिएर चाहिँ फेरि उपस्थित भइसकेको छ। मैले चाहिँ एउटा किनेँ, यसो हेरे लड्कीहरूको लागि मात्र छ, लड्कीहरू पनि त्यही पनि पूजा सामग्री धेरै जस्तो। त्यो कालो डोडो हेर्नु नि, मलाई जिस्कायो कि?
एउटैले जिस्काइ लाइनमा तपाईँ यहाँ आउनु भनेको होइन, तल अगाडि आयो भनेर
अँ ए केटीले, त्यो केटीहरूले जिस्काइरहन्छन्।
भन्नु तिनजना भयो।
अनि के अरे किने, अनि त्यो पूजा सामग्री यताउता मात्रै, त्यो कालो डोडोवाला त्यस्तोहरू मलाई मनै पर्दैन क्या। अनि त्योहरू किनेर अलिक राम्रो रहेछ भने बरु महँगैतिर किन्छु भने बत्तीले भेट्टाएन, अनि नकिने। अनि अब अर्को ठाउँमा किन्नुपर्छ, पोखरा आज गइन्छ, अब त्यतै त्यतै किन्नुपर्छ। त्यहाँको हामी चारजना मात्रै हो होइन। अब चाहिँ जान आँटेको, कत्रो टायर घुम्छ यहाँ त, टायर टन्ने
ल अब चाहिँ फुटाउनु हेर्छ कि फोटो खिच्दा
सर स्पिड गयो यहाँबाट चाहिँ। अब के डर लाग्यो मलाई, ल यो ओह्रालो सर ल।
ए कस्तो डर नलाग्यो यसलाई। अब चाहिँ अलिकति डराएँ।
अहिले चाहिँ ठ्याक्क हामी हिँड्न आँटिसक्यौँ। म चाहिँ कालै लुगा लगाइदियो। अब यसै गर्मी उसै गर्मी, यो के अरे गाडीभित्र औडी धुलो छ क्या। अनि फोहोर लुगा लगाइदियो हो कि, हिजोकै लुगा अस्ति आएकै लुगा लगाइदियो हो कि। अनि त्यही हो। अनि अब गएर उता पोखरा गएर एउटा कटु सटु कि त जगर सगर हल्का पातलोमा किन्छु होला। ब्याग चाहिँ फेरि ट्याम छ होइन। अब लुगा नि के बिजोग भने गर्मी चाहिँ उदुम गर्मी छ, झन् कालो लाग्छ मैले त सेटमै, जुत्ता मात्र सेट हो।
अनिल सुनार झर्ने घरपट्टिबाट चाहिँ ठ्याक्क आइसक्यौँ। फेरि गाडी चेन्ज गर्दैन मऱ्यो भने उसमा आएको बुलेरोमा, इलेक्ट्रोनिक अहिले चाहिँ इलेक्ट्रिकमा ठ्याक्क पोखरासम्म। पोखरा इन्ट्री हामी ठ्याक्क ओर्लिसकेका छौँ। कहाँ भन्दाखेरि के अरे ड्याडी यो ठाउँको नाम?
पृथ्वी चोक बस पोखरा।
दाइ यो ठाउँको नाम के अरे?
पृथ्वी चोक, पृथ्वी चोक, पृथ्वी चोक भन्ने।
ठ्याक्कै हो पृथ्वी चोक। ठ्याक्कै हो पृथ्वी चोक। पृथ्वी चोक विश्वास लागेन कि त्यो भिडियोतिर हेर्दाखेरि पृथ्वी चोकको त्यो बिचमा ठ्याक्क सेन्टरमा त्यो पृथ्वी जस्तो हल्का उ थियो होइन, स्ट्याचु थियो। विश्वासै नलागेर सोधे हो नै रहेछ पृथ्वी चोक। अब हामी चाहिँ लेक साइडतिर जान आँट्यो भनौँ न। गाडी यसरी नआउँछ मान्छेहरू है, अब डरै लाग्दो भने अब मुर्गा हान्ने हो कि जस्तो लाग्ने कि, ड्याडीलाई थाहा छ भनेर भनेपछि चाहिँ अब ढुक्क भयो नि त। यो चाहिँ हो पृथ्वी चौकी।
चोक त भन्दैन,
हो अनि
पृथ्वी चोकै भन्छ, पुरानो नामै
पृथ्वी चोक भन्छ। अब हामीभन्दा पछाडिकाले लखन चोक भन्लान् है।
पहिलादेखि चलिआएको नाम अनि
भन्लान् त्यो।
नयाँ गाले भन्ला नि।
यसले हामीभन्दा
बलुन बागलुङ बस पार्क कति किलोमिटर?
हजुर
बागलुङ बस
बागलुङ बस पार्क 5 किलोमिटर होला।
पाँचै छ होला।
5।
ठ्याक्क रुम पनि आइसक्यो। चाहिँ ड्याडी उतातिर जानुभएको छ कपाल सपाल काट्नु, दारी सारी त्यो अस्ति गाउँमा गएर काट्नु भएको थिएन क्या, अनि काट्ने भएर जानुभएको छ। अब चाहिँ हामी एकछिन लुगा सुगा फेरेर अब एकछिन फ्रेस भएर चाहिँ लेक साइडतिर जान्छौँ। के कस्तो हुन्छ अर्को नेक्स्ट भिडियोमा देखाइहाल्छु है। भिडियो लामो भइसक्यो। Thank for watching my video guys, next vlog. ल त्यही हो त, ल बाई।